नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आज 1 अप्रेल 2025 मंगलबारको दिन र पहिलो खबर चाहिँ रहेको छ, हिजो एउटा दुखद घटना घटेको छ खरसाङ बजारमा। र हामीले धेरैचोटि न्युजहरूमा भन्ने गर्थे कि ट्रेन आउँदाखेरि गाडीहरू ट्रेनको पटरीमा नराखिदिनुहोस्, यसले धेरै दुर्घटनाहरू निम्त्याउँछ भनेर पहिल्यैदेखि भन्थे। तर हिजो भने गाडीलाई नभएर एउटा 12 वर्षको नानीलाई टोय ट्रेनले ठक्कर दिएको खबर आएको छ। र टोय ट्रेनले ठक्कर हानिसकेपछि नानीको अवस्था एकदमै गम्भीर भएको थियो र सिलगढी उहाँलाई पहिला खरसाङ हस्पिटल लगेको थियो र त्यहाँबाट फेरि रेफर गरेर सिलगढी अस्पताल पुर्याइएको छ। र यो भन्दा अर्को दुःख लाग्दो कुरो चाहिँ के हो भन्दाखेरि जब त्यहाँनिर नानीलाई ठक्कर हान्यो त्यति बेला चाहिँ धेरै मानिसहरूले चाहिँ मोबाइल निकालेर खिचेको र सहयोगका लागि अगाडि कोही पनि नआएको पनि प्रत्यक्षदर्शीले भन्नुभएको छ। र यो चाहिँ एकदमै दुःखद खबर हो र दुःखद कुरा पनि हो कि जब कुनै व्यक्तिलाई सहायता अथवा सहयोग चाहेको हुन्छ त्यो बेला चाहिँ अगाडि धेरै कम मानिसहरू आएको देख्छौँ र खरसाङमा यस्तो अपेक्षा गरेको थिएन भनेर पनि प्रत्यक्षदर्शीहरूले भन्नुभएको छ।
मान्छेहरू पनि हाम्रो मान्छेहरू पनि रमिता हेर्नु भन्दा चाहिँ नानीलाई उठाएर ल्याएको या के गरेर चाहिँ धेरै राम्रो हुन्थ्यो। नानी चाहिँ एकदमै एक्सट्रिम लेभलमा गएर जुन चाहिँ खुट्टाको उस भएको चाहिँ हेर्नु नसक्ने खालको भएको थियो, तर मान्छे रमिता चाहिँ ज्यादा भयो यहाँनिर चाहिँ। किनभने मान्छे त्यत्रो थुप्रेको बेलामा यसो दुईजना तिनजना आएर एउटा हेल्पिङ ह्यान्डै गरेर, किन नानी हो, नानीलाई धेरै हेल्पिङ ह्यान्ड गर्नु चाहिँ हाम्रो खरसाङको मान्छेहरू चाहिँ यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ क्या, त्यो हिसाबले गर्छ भनेर चाहिँ रमिता हेर्नु फोन निकाल्नु भन्दा चाहिँ बरु यसो नानीसँग आएर हेल्प गर्नु उठाउनु भनेर चाहिँ एउटा च्यादर खोज्दाखेरि एउटा कसैले च्यादर दिने गरी मान्छे पाएन क्या त्यो टाइम।
र अब भने दोस्रो खबरपट्टि जान चाहन्छु। दोस्रो खबर चाहिँ फाइनली इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले पनि वार्ताको विषयमा केही प्रतिक्रिया दिनुभएको छ, जुन चाहिँ वार्ता चाहिँ 2 अप्रेलको दिन हुन गइरहेको छ। र त्यो वार्ताको विषयमा अहिले अब 2 अप्रेल नआइन्जेल धेरै नै चर्चा हुन्छ, भइरहेको पनि छ। र यसै विषयमा चाहिँ अजय एडवर्ड्सले पनि प्रतिक्रिया दिएको छ, उहाँको प्रतिक्रिया पनि सुन्नुहोस्।
2021मा 4-5 साल अगाडि जब ट्राइपार्टाइट मिटिङको कुरा, होम मिनिस्टरसँग भेट्ने कुरा, त्यति बेला म जीएनएलएफ पार्टीमा थिएँ। अनि त्यस्ता एमएलएहरू जितेर खरसाङ दार्जिलिङको एमएलए हामीले बीजेपीहरूको लागि जितेर, यहाँ महेन्द्र दाजु पनि हुनुहुन्छ जीएनएलएफको जेनरल सेक्रेटरी, म चाहिँ ब्रान्च प्रेसिडेन्ट। त्यस्ता पनि स्पष्ट मैले राखेको थिएँ मेरो अध्यक्ष त्यस्ता मोहन घिसिङलाई कि ट्राइपार्टाइट मिटिङ हो भने चाहिँ सबै स्टेक होल्डर्सलाई लानुपर्छ, सबै, किन जातिको कुरा हो भने यसमा सबैजना एकत्रित हुनुपर्छ जातिको कुराको लागि। अनि मैले यही सल्लाहमा म दिल्ली पुगेको थिएँ। अनि दिल्ली पुगेर जीएनएलएफ पार्टीको निम्ति अनि सबैलाई बोलाउने, त्यस्ता त मेरो भाइ जो अहिले जीटीए को कर्मचारी गर्दैछ, एसपी शर्माले भोक हडताल बसिरहेको थियो, उहाँकोमा पनि गएर होइन दिल्ली आउनुपर्छ तपाईँहरू सबै मिलेर, त्यहाँदेखि होम मिनिस्टरलाई हाम्रो जातिको के छ माग, गोर्खाल्यान्ड हाम्रो पुरानो सपना, यो सबै राख्नुपर्छ मिलेर भनेर दिल्ली पनि गएको थिएँ। त्यस्ता पनि षड्यन्त्र भयो, आफू आफू जाने, आफू आफू मिलाउने, त्यहाँभित्र के कुरा भयो जनतालाई थाहा छैन। आज 5 साल पछि 26को इलेक्सनको अगाडि फेरि ट्राइपार्टाइट मिटिङ बोलाउँदैछ। मेरो व्यक्तिगत अनि पार्टीको अडान के छ, 2 महिना अगाडि जब ट्राइपार्टाइट मिटिङ हुँदैछ भन्यो, हामीले एउटा चिठी होम मिनिस्टरलाई, अन्य हाम्रो एमपी महोदय राजु भाइलाई पनि हामीले चिठी लेखेर ट्राइपार्टाइट हाम्रो जातिकै निम्तिको लागि हो भने सबै स्टेक होल्डर्सलाई इन्क्लुड गर्नुपर्छ। आफ्नो आफ्नो पोलिटिकल पार्टीको आफ्नो जग्गा छ, आफ्नो धर्म, आफ्नो जाति, आफ्नो यो सबै छ। तर जब हामीले सल्युसनको कुरा गर्छ सबैलाई एकत्रित गर्नुपर्छ भनेर हामीले यो पालि पनि चिठी लेखेको छौँ। आजसम्म त्यो चिठीको रिप्लाई आएको छैन। 21 जस्तो उहाँहरूले बीजेपीलाई सघाउने घटक दलहरू मात्रै गोर्खा जातिको रिप्रेजेन्ट गर्नु पर्छ भन्ने उहाँहरूको सोच विचार होला, तर पनि के छैन। यहाँ सामसिङबाट, यो भेगबाट, यो खोला गाउँबाट हामी आइजिजिएफ को तर्फबाट उहाँहरूलाई बधाई नै टक्राउँछौँ कि तपाईँहरू 2 तारिकदेखि उपरान्त यो हाम्रो यो डुवर्स भेग, यो दार्जिलिङ भेगको लागि तपाईँहरूले सल्युसन, इमान्दारसँग सल्युसन ल्याउँछ भन्ने हाम्रो सबै गोर्खा जाति डुवर्समा सबैजनाले अपेक्षा राखिरहेको छौँ। अन्तमा म एउटा भन्नै पर्छ, डुवर्स भन्ने बित्तिकै त्यहाँ गोर्खा जाति मात्रै होइन, त्यहाँ आदिवासी, त्यहाँ अन्य जातिहरूको पनि तपाईँहरूले के सोच्नु भएको छ? मुखले मात्रै भनेर हुँदैन दार्जिलिङ पहाड तराई डुवर्स भनेर। डुवर्स र तराईमा हाम्रो आदिवासी, हाम्रो राजवंशी उहाँहरू पनि बसिरहेछ। यो उहाँहरूको सोच विचार चाहिँ केन्द्र सरकारले के सोचेको छ यसमा पनि छलफल हुनुपर्ने एकदमै आवश्यकता लाग्छ आजको दिनमा। म आज धेरै धन्यवादी छु। यहाँ राजेश लखराज्यू आज आउनुभयो, अस्ति मिरिक पनि आएको थियो उहाँ। यहाँ हाम्रो डाक्टर लखरा पनि आउनु भएको छ, उहाँहरूको आदिवासी भाइहरू आइरहेछ जसले चाहिँ बुझेको छ अनि हामीले पनि बुझ्नुपर्छ। यो सामसिङ एरियामा गोर्खा मात्रै छ, नेपाली भाषी मात्रै छ, ठिकै छ, तर तल ऊ प्लेन्समा यहाँबाट देख्दैछ त्यहाँ आदिवासी र गोर्खा एक भयो भने, आदिवासी गोर्खा एक भयो भने भोलिको दिनमा नतिजा के हुन्छ यो बुझ्नुपर्छ। तपाईँहरूले आफ्नो जाति हो, आफ्नो जातिमा गर्व गर्नुपर्छ। हामी गोर्खा जाति हो, तर हाम्रो सोच विचार के हो? श्याम भाइ मेरो प्रवक्ता आइजिजिएफ को, यो बुझ्नुपर्छ। भोलि गोर्खा र आदिवासी एकत्रित भयो भने राजेश या दाजुले, राजेशजीले त भन्यो हामी 5वटा सिट या तल, त्योभन्दा ज्यादा हुन्छ। नक्सल त्यो एरिया हेरेको छैन तराईको, अझै छ। कल्पना गर श्याम भाइ, कल्पना गर भोलिको दिन आज यो 3 थुम्कामा मात्रै 290 सिटमा 3टा सिट यहाँ माथिको भन्ने हामीलाई बङ्गाल सरकारले पनि हेला गरेको छ, केन्द्र सरकारले पनि हेला गरेको छ। तर यो 2-3 एउटा समूह राजवंशी, आदिवासी र गोर्खा एक भयो भने भोलिको दिनमा 12-13 एउटा सिट ईश्वरको then, जनताको यो माया, आदिवासीको आँखा खोलेर, गोर्खाको आँखा खोलेर हामी होइन एक हुनुपर्छ। हाम्रो सपना गोर्खाको सपनासँग एक भएको छ भनेर सोच आयो भने कुनै शक्तिले यो 2-3 समूहलाई तोड्नु सक्दैन। त्यहाँदेखि उपरान्त सरकार बनाउने, बङ्गालमा सरकार बनाउने, आधी एमपी आधी एमपी भन्छ नि, भोलि 3टा एमपी गोर्खा, आदिवासी र राजवंशीले त्यहाँबाट उ त्यो गर्नु सक्यो भने त्यति बेला चाहिँ अझै चमत्कार तपाईँ र हामीले देख्छौँ। यसकारण हाम्रो सपना आदिवासीहरूको सपनासँग जोडेको छ यो छ। त्यसकारण गाउँ गाउँ जाँदाखेरि पहाडमा होस्, डुवर्समा हो, जय जोहार जय गोर्खा चाहिँ बिर्सिनु हुँदैन। जय गोर्खा, जय जोहार।
ओके, अब तेस्रो खबर।
तेस्रो खबर चाहिँ खरसाङको क्याम्प साइट फुटपाथको मर्मती कार्य सुरु भएको छ। पुरानो सिआई अफिस क्याम्प साइट ग्राम जाने बाटोको एकदमै जीर्ण अवस्था भएको थियो र यसको जीर्ण अवस्था देखेर चाहिँ म्युनिसिपालिटी भाइस चेयरम्यान अनि चेयरम्यानले चाहिँ यो बाटोको मर्मतीको कार्य सुरु गरेको छ हिजोबाट र गाउँलेहरू एकदमै खुसी देखिएको छ। र अहिले म्युनिसिपालिटीले जताततै बाटो घाटो नाला झोडा बनाउने कार्यहरू गरिरहेको छ। ढिलै भए पनि कार्य भइरहेको छ। सायद भोट आउन आँटेर होला, हाम्रो म्युनिसिपालिटी इलेक्सन आउन आँटेर पनि होला, तर जे नै भए पनि कार्य भने भइरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, म्युनिसिपालिटीले अहिले कामहरू धमाधम किन गरेको होला जस्तो लाग्छ? कमेन्टमा लेखिदिनुहोस्। र अहिलेलाई भने सुभाष प्रधान जो भाइस चेयरम्यान हुनुहुन्छ उहाँले के भन्नुहुन्छ यो विषयमा सुन्नुहोस्।
नमस्कार। विशेष खरसाङ नगरपालिका श्रीमान बिगेन गुरुङको नेतृत्वमा जुन वर्तमान बोर्ड अफ एडमिनिस्ट्रेटरको तर्फबाट गत केही दिन अगाडि कलकत्ताको भ्रमण गरिएको थियो। उक्त भ्रमणमा हाम्रो यसै श्री विशाल सुनवार उहाँको हर प्रयास यो जति पनि अहिले खरसाङ नगरपालिका अन्तर्गत श्रीमान बिगेन गुरुङले जतिवटा कामहरूको उहाँले एउटा निर्देश दिनुभएको छ, त्यही निर्देश बमोजिम आज हामी क्याम्पसाइट ग्राम कल्याण समिति अन्तर्गत हाम्रो क्याम्पसाइटको गाउँको साथसाथै हाम्रो यो सिआई अफिस जो चाहिँ पहिला विगत दिनमा यहाँ सिआई अफिस भनिन्थ्यो, यो बाटोको एकदमै धेरै जीर्ण अवस्था थियो। यसको निम्ति सबै चिन्तित थियो। त्यो सँगसँगै हाम्रो वरिष्ठ नागरिक हाम्रो तपेश्वर राउत जो चाहिँ उहाँले धेरै दिनदेखिको जिटिएलाई पनि धेरै आग्रह पनि गर्नुभएको थियो र आज यस उहाँको एउटा जुन सोच भिजन र गाउँवासीको सोचलाई एउटा श्रीमान बिगेन गुरुङको नेतृत्वमा यो सफल बनिन गएको छ। यसमा हामी सम्पूर्ण ग्रामवासीको पक्षबाट नगरपालिका बिगेन गुरुङ अनि यसै श्री विशाल सुनवारज्यूलाई धन्यवाद दिन चाहन्छौँ। त्यो सँगसँगै हाम्रो ठेकादारहरू श्री शरद प्रधानज्यू र हाम्रो श्री सुनाम भोटियाज्यू, जसले चाहिँ आज उहाँहरूको एउटा सहयोगमा यो पूर्ण बाटो निर्माण हुन गइरहेको छ र विगत दिनमा पनि नगरपालिकामा ठेकादार एसोसिएसनले धेरै कार्यहरूमा सहयोग गरिरहेको हो, यो हामीलाई सर्वविदितै छन् र आजको यो काममा पनि उहाँहरूले निष्ठावानपूर्वक गाउँवासीको भिजनलाई सफलीभूत बनाइदिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छौँ।
ओके, अब भने चौथो खबर। चौथो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एकजना युवा नेता अनुप गदालले पनि आफ्नो प्रतिक्रिया यो वार्ता विषयमा दिनुभएको छ, 2 तारिकको वार्ता विषयमा। र उहाँको पनि हामी समयलाई खेरो नफालिकन प्रतिक्रिया सुनिहालौँ यो वार्ता विषय उहाँले के भन्नुहुन्छ।
मलाई त यो वार्ता जस्तो त कतै लागेको छैन। यो जुन हिसाबले तपाईँ हामीलाई जानकारी हुनुहुन्छ, म आजको 5 वर्ष अगाडि जति मेरो उमेर सायद थियो, आज 5 वर्ष बाद मेरो उमेरमा वृद्धि भएको छ, बढेको छ। अनि हामीले 5 वर्ष अगाडि प्रजातान्त्रिक मोर्चाले पहाडको चुनाव लड्दा र 5 वर्ष बाद चुनाव लड्दाखेरिमा 5 वर्ष बाद 2023मा 22मा भनौँ प्रजातान्त्रिक मोर्चाले बहुमतको साथ भोट पाएर सत्तामा आएको छ। हमेसा हामीले देखेका छौँ प्रजातान्त्रिक मोर्चा समय पछि बदलिँदै गएको छ, तागती हुँदै गएको छ, यानि बढ्दै गएको अवस्थामा 2022मा 2011मा कि कहिलेको 21मा कहिले एउटा वार्ता गरेको थियो बीजेपीले, त्यतिखेर 21मा है, जहाँसम्म 21मा एउटा वार्ता बोलाएको थियो। त्यतिखेर गृहमन्त्री अमित शाहसँग नै बसिएको थियो भने अहिले राज्य गृहमन्त्रीसँग बसियो। यानि बीजेपीले हामीलाई घटाउँदै गएको अवस्था देख्दैछ क्या। समय समयमा मान्छे त वृद्धि हुनुपर्नेमा हामीलाई घटाइँदैछ। That's mean हाम्रो विचारलाई, हाम्रो सोचलाई बीजेपीले इजिली टेकल गर्दैछ। अब दिनु नपर्ने अवस्थाहरूमा कतै उनीहरूले हामीलाई एउटा खेलौनाको रूपमा पहाडलाई हेरिरहेको, अब हिजोसम्म त दिन्छु भन्दै थियो, अब त दिँदिनँ भन्ने अवस्था छ। किनभने गृह राज्य मन्त्रीले न डिसिजन गर्न सक्छ न के हुन्छ। र मलाई अब हेरौँ भोलिको वार्ता, जसरी अस्ति मैले हेर्दै थिएँ बोडोल्यान्डको मिटिङहरूको बारेमा नेसनल न्युजले खुब कभर गर्थ्यो, नेसनल बोडोल्यान्डको समस्या लिएर वार्ता गरे। अब यो वार्तालाई कुन कुन न्युजले कभर गर्छ नेसनल न्युज हामी हेर्छौँ। यो त हामी कतै हावा मिठाईको रूपमा गफ गर्नलाई आयो, यहाँ 26को चुनावलाई टिकटको लागि फाइनल गर्नु गएको हो कि हाम्रो मान्छेले जबरजस्ती बिचरा गरिदेऊ न, मिटिङ गरिदेऊ न भनेर त्यो हात खुट्टा बिन्ती गर्दाखेरि एउटा त्यो बिन्तीको सुनेर चाहिँ बोलाएको जस्तो मात्रै गरेको हो, वा त साँच्चै नै केन्द्र सिरियस छ भन्ने कुरा हामी यो चाहिँ अब नेसनल न्युजले कति कभर गर्छ यो मुद्दामाथि, नेसनल न्युजले जियो न्युज एबिपीमा हामी देख्न पाउँछै पाउँदैनौँ। त्यहाँबाट चाहिँ हामी बुझ्न सक्छौँ कि केन्द्र कतिको हामी गोर्खाप्रति इमान्दार र सिरियसनेस भएर यो मुद्दालाई, यो वार्तालाई लिएको छ भने त्यो पनि बुझ्न सक्छ।
ओके, अब भने आजको 5 नम्बर खबर र अन्तिम खबर, त्यसपछि म दुईटा छोटो छोटो बोनस पनि दिनेछु। र पाँचौँ खबर चाहिँ पत्रकार मनोज बुगटीले पनि आफ्नो प्रतिक्रिया जनाउँदै धेरै काम लाग्ने अथवा चाखलाग्दो कुराहरू भन्नुभएको छ, जुन चाहिँ हामी पहाडवासीको लागि सुन्नै पर्ने हुन्छ। र आउनुहोस्, उहाँले पनि वार्ता, केन्द्र सरकार, राज्य सरकार अनि जीटीए विषयमा के कस्ता कुराहरू गर्नुहुन्छ सुनौ उहाँलाई।
स्पष्ट भन्नुहोस्, यो वार्ता गोर्खाको मुद्दाको लागि होइन, 2026 को चुनावको लागि हो र त्यसपछिको पहाडको स्थितिको लागि हो। पहिलो कुरा, गोर्खाल्यान्डको लागि हो भने वार्ता जरुरी छैन, सदनमा बिल ल्याउनुपर्छ। वार्ता हुन्छ र वार्तामा बङ्गाल पनि बस्छ भने त्यो बङ्गालभित्रको व्यवस्थाको कुराको लागि बसेको वार्ता हो। र अमित शाह 10बाट होइन 2बाट कुरा गरेको चाहन्छन्। 2 भनेको दागो पापा र जीटीए हो। निरज जिम्बाले भन्थ्यो अरे अस्ति पहिलो वार्तामा 6 को कुरा त भइसकेको छ सर, यो भन्दा माथिको कुरा होस् न। 6 भनेको छैटौँ अनुसूची होला। 6 देखि माथि कि त युनियन टेरिटोरी छ कि त छुट्टै राज्य मात्र छ, तर जो चाहिँ सम्भव छैन भनेर अमित शाहले बारम्बार भनिसकेका छन्। 6 लागू हुन सम्भव छैन किनभने 11 जातले जनजाति पाएको छैन। यो नपाई 6 लागू गरियो भने पहाडमा फेरि आगो लाग्नेछ। 11 जातले जनजाति पाउन सक्दैन किनभने आरजीआईले एलिजिबल छैन भनेर तीन तीन पटक खारिज गरिसकेको छ। जम्मै मिलाएर वार्ता जीटीए सम्मत मात्र हुन्छ। रहने चिठीमा फाइल नम्बर 120-13/01/2011 SR छ। यही नम्बरवाला पत्र 27 जुलाई 2020 मा पनि आएको हो, जसमा review the issues related to GTA region लेखेको थियो। पहिलो वार्तामा राजु विष्टले जीटीए अवैध रूपले चलेको गुनासो सुनाएका थिए। त्यसपछि जीटीए चुनाव भयो। जीटीए चुनावमा राजु विष्टले लास्टसम्म जीटीए खारेज हुन्छ, जीटीए खारेज हुन्छ भनेका थिए, तर भएन। अनित थापालाई चुनावको लागि पुरापुरी तयारी गर्ने मौका दियो, पुरा टाइम दियो र अनित थापाले जिते। पहिलो वार्ता सफल भयो, अनित थापा जीटीएमा बसे। पहिलो वार्ताको फाइदा, जीटीए क्षेत्रमा राजु विष्टले केन्द्रको करोडौं रुपियाँको योजना ल्याएको छ। सबै प्रोजेक्टमा सत्तासीनहरूकै हालिमुहाली छ। करोडौंको प्रोजेक्टले अनित थापाको पार्टी बलियो बनाइरहेको छ। भ्रष्टाचारको आरोप, चिया श्रमिकहरूको बोनस, टिस्टाको हरिबिजोकले अनित थापा विरुद्ध एन्टी इन्कम्बेन्सी आइरहेको बेला बीचमा वीरेन्द्र रसाइलीहरू जस्ता युवा आउँछन् र पहाडको माटो धरापमा परेको भन्दै एक सा एक खुलासा गरिदिन्छन्, त्यो पनि तथ्यसहित। उता अझै एडवर्ड अघि बढेकै बढेकै गर्छन्, यता विमल गुरुङ मालिकहरूको पक्षमा बिन्दास उभिन्छन्, अरू दल टाङमुनि पुच्छर लगाएर चुपचाप बस्छन्। पहिलो वार्ताले अनित थापालाई सत्तामा पुर्यायो, पहिलो वार्ताको फाइदा। र अनित थापा सत्तामा पुगेको केन्द्रको झुटको कारण हो। भन्छन् अनित थापा केन्द्रले दिँदैन भनेरै हामी राज्यसित मिलेर काम गर्न, विकासको राजनीति गर्न आएका हौँ। कति पर्खिने, ढाँटेको ढाँटेकै गर्छ केन्द्रले, हामी विकासतिर लागौँ भनेर लागेका हौँ। पहिलो वार्तामा कुनै पनि रेजुलेसन लिएन, न पिपिएस बारे कुरा भयो। पहिलो वार्ता जीटीए बारे नै थियो र नोमिनेटेड व्यक्तिबाट अवैध रूपमा चलिरहेको जीटीए निर्वाचनद्वारा चलाइयो अनित थापालाई राखेर। अहिले अनित थापा विरुद्ध त्यस्तै एन्टी इन्कम्बेन्सी छ, यस्तोमा आएको छ यो वार्ता। वार्ताको कुनै एजेन्डा छैन, फाइल नम्बर त्यही छ जो 2020 को जीटीए रिभ्यूको लागि आएको पत्रमा थियो। विधानसभा चुनाव अघि वा पछि अथवा जीटीए चुनावभन्दा अघि यो वार्ताले कुनै व्यवस्था ल्याएन भने फाइदा कसलाई हुन्छ सोच्नुहोस् त। केन्द्रको यो वार्ता र झुट देखाएर अनित थापा नै जीटीए सत्तामा आउँदैन त, के को लागि वार्ता गरिएको रहेछ त? दोस्रो बीचमा अझ एडवर्डले लपेटिहाल्यो भने के जान्नु, त्यो अर्कै कुरा भयो। र यो वार्ता जीटीएलाई नै स्थापित गर्न बल पुर्याउने कसरत बाहेक अर्को अहिले केही पनि देखिएको छैन। र जीटीए रहेसम्म केन्द्रलाई टाउको दुखाइ नै छैन। जीटीए हुँदा हुँदै बङ्गालभित्रै सोही टेरिटोरीमा त्यही एरियामा अर्को व्यवस्था बनाइँदैन। बङ्गालभित्रकै व्यवस्था ल्याउनु हो भने पहिले जीटीए को समीक्षा हुनुपर्छ। अनित थापा र ममता ब्यानर्जीले जीटीए राम्रै चलिरहेको रिपोर्ट बुझाउँछ केन्द्रलाई। राम्रै चलिरहेको व्यवस्था भत्काएर अर्को व्यवस्था बनाइँदैन। बङ्गाल बाहिरको व्यवस्था अर्थात् युटी अथवा छुट्टै राज्य बनाउने केन्द्रको योजनै छैन। अमित शाहले बारम्बार भनेकै छन्, छुट्टै राज्य पनि दिँदैन, जीटीए हुँदा हुँदै अर्को व्यवस्था पनि बनाउन सक्दैन। त्यसो भए यो वार्ता किन त?
जीटीएमा दुवै सरकारलाई फाइदा पुर्याउने नेतालाई स्थापित गर्न बाहेक यो वार्ताको अर्को उद्देश्य केही छ? के देखिन्छ? यसैले वार्ता हुँदै गर्छ। वार्ता पे वार्ता, वार्ता पे वार्ताका घटनाहरूले दार्जिलिङमा जमिनमाथि भइरहेको षड्यन्त्र छोप्न दिनुहुन्न। यसैले वीरेन्द्र रसाइलीको यो पर्दाफास वा खुलासालाई धेरै ध्यान दिएर गम्भीरतासँगले हेर्नुहोस् र तपाईँ कति खतरामा हुनुहुन्छ आफै बुझ्नुहोस्। मासिन चाहनुहुन्छ भने चुपचाप बस्नुहोस्, बाँच्न चाहनुहुन्छ भने ज्ञानसित काँधमा काँध मिलाउनुहोस्। तपाईँलाई बचाउन कुनै हिरो हिरोनी आउनेवाला छैनन्। तपाईँलाई बचाउने हिरो हिरोनी तपाईँ आफै हुनुहुन्छ। तथ्यहरूलाई अघि राखेर आफै पनि विश्लेषण गर्नुहोस् र निचोड निकाल्नुहोस्। 110% कन्भर्जन फी तिराएर तपाईँको जमिन उद्योगपतिहरूलाई फ्री होल्ड गरेर सरकारले दिँदैछन्। कति खतरनाक कुरा होला यो। डेमोग्राफी चेन्ज गर्ने खेला भइसकेको छ र तपाईँ जस्तो भूमिपुत्रलाई भूमिहीन बनाउने योजना चलिसकेको छ र यो योजनामा जीटीए संलग्न छ। यस्तोमा तपाईँको भूमिका के हो त? आफ्नै विवेकले सोच्नुहोस्। जसको दिमागमा आफ्नै विचार हुन्छ त्यसले आफ्नै निम्ति सोच्न लगाउँछ। जसको दिमागमा अरूको अथवा नेताको विचार हुन्छ त्यसले आफ्नै विरुद्ध सोच्न लगाउँछ, आफ्नै विरुद्ध। अहिले आफ्नै विरुद्ध सोचिरहेका कार्यकर्ताहरू कति छन्? आफ्नै दिमाग प्रयोग गर्नुहोस्।
ओके, योहरू चाहिँ थियो टप 5 न्युजहरू भनौँ या 5वटा न्युजहरू भनौँ। र यदि तपाईँहरू अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने दुईवटा बोनस खबर दिन चाहन्छु र पहिलो बोनस खबर चाहिँ एकदमै चाखलाग्दो रहेको छ। त्यो चाहिँ किन भन्दाखेरि तपाईँहरूले मुख्यमन्त्री भन्ने बित्तिकै एकदमै आफ्नो एडमिनिस्ट्रेटिभ वर्कमा व्यस्त मानिस हैन देख्नुहुन्छ, सोच्नुहुन्छ। तर यहाँ सीएम पीएस गोले जो चाहिँ सिक्किमको सीएम हुनुहुन्छ, उहाँले चाहिँ एउटा पिकनिक कार्यक्रममा स्पोर्ट्समा आफू रमाउँदै गरेको भिडियो अहिले अलिकति जतात्यतै देखिरहेको छ र तपाईँहरूले पनि त्यो भिडियो हेर्नुभयो भएन थाहा भएन, तर उहाँले स्पोर्ट्सलाई पनि यति रुचाउँदो रहेछ, यति इन्ट्रेस्टेड भएर खेल्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँ थाहा लागेको छ। यो अदर साइड अफ सीएम भनेर पनि भन्न सकिन्छ। तपाईँहरूले पनि यो क्लिप हेर्न सक्नुहुनेछ। ओके, अब यो क्लिप हेरिसकेर तपाईँहरूलाई यो क्लिप मन पऱ्यो कि परेन कमेन्टमा लेखिदिनुहोस्। अब भने आजको अन्तिम बोनस र आजको अन्तिम खबर पनि हो। बौद्ध धर्म गुरु दलाई लामाले चाहिँ शान्तिको लागि गोल्ड मर्करी अवार्ड जितेका छन् र यो गोल्ड मर्करी अवार्ड चाहिँ उहाँलाई कसले प्रदान गरेको भन्दाखेरि चाहिँ गोल्ड मर्करी इन्टरनेसनल अर्गनाइजेसनले चाहिँ यो अवार्ड उहाँलाई प्रदान गर्नुभएको र स्पेसली शान्तिको प्रतीक अथवा शान्तिको लागि चाहिँ यो अवार्ड चाहिँ उहाँले जित्न सफल भएको हो। यो अवार्ड थापिसकेपछि उहाँले के भन्नुभयो त, आउनुहोस् एकचोटि सुनौ।
Our life began from mother's womb. We already equipped compassion, affection, mother's affection. Without that, we can't survive. So, all, as soon as we born, mother pay most important attention. And ourselves also, so wrong, mother there, you have the feeling, I can cry. Without a mother, then truly helpless. So, Therefore, we usually used to say, all sentient being is our mother sentient being. Mainly, example, this very life, our immediate sort of contact with mother, strong feeling. This feeling should extend towards all sentient being. Then it is possible we can create truly peaceful world. There is no point to say these are our enemy. No. We all, you see, brothers, sisters.
Okay, योहरू चाहिँ थियो आजको खबर र तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर अरू साथीहरूसम्म पनि यो खबर पुर्याइदिनुहोस्। आजलाई छुट्टिन चाहन्छु। अहिले भरे टप 5 न्युजहरू लिएर म उपस्थित हुन्छु भन्दै स्वास्थ्य अनि सुरक्षित बस्नु चाहिँ नबिर्सिनुहोस्। Thank you so much.